अहिले एमाले नेतृत्वको सरकार रहेकाले कुनै प्रकारको प्रतिगमन सम्भव नरहेको प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्पष्ट। सुशासन र विकासलाई तीव्रता दिन एमालेको बहुमतको एकल सरकार आवश्यक रहेको भनाई। एकताका लागि एकता नभई सही विचारमा अरूलाई सम्मत गराएर पार्टीमा ल्याउने नीति लिनुपर्नेमा जोड दिँदै प्रतिगमनका निम्ति कसैले कोसिस गरे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी। काठमाडौँमा जारी सगरमाथा संवादको दोस्रो दिन समानान्तर सत्रमा विभिन्न शीर्षकमा छलफल। तुलनात्मक रूपमा हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असर बढी हुने गरेको उल्लेख गर्दै क्षतिपूर्तिका लागि विश्वको ध्यानाकर्षण गराइयो। हानि नोक्सानीको प्रमाणित अनुसन्धान स्पष्ट हुनुपर्ने र कोषमा सहज पहुँचका लागि समेत व्यवस्था गर्नुपर्नेमा जोड। धनुषाको छिरेश्वरनाथ नगरपालिकाको रमदैयामा रहेको वाटरल्यान्ड पार्कमा झडपसँगै तोडफोडमा संलग्न 10 जना पक्राउ। कक्षा 12 का परीक्षा दिएका विद्यार्थीहरूका लागि विशेष छुट दिएकोमा धेरै विद्यार्थीहरू एकैपटक गएपछि पार्कमा नुहाउने विषयमा विवाद हुँदा तनाव उत्पन्न भएको झडपमा 5 प्रहरी घाइते। विद्यार्थीहरूले ढुङ्गा मुढा प्रहार गरेसँगै अवस्था नियन्त्रणमा लिन प्रहरीद्वारा केही सेल अश्रु ग्यास प्रहार। वर्तमान सरकारका केही कमी कमजोरी भए सुधार गर्दै अघि बढ्ने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। अहिलेको प्रणालीमा कुनै पनि दलको बहुमत आउन गाह्रो हुने भएकाले मिलेर सरकार बनाउनु पर्ने र मिलेरै चुनाव लड्नुपर्ने बाध्यता रहेको धारणा। देशमा समावेशी संविधान रहेकाले सबैको प्रतिनिधित्व संसदमा रहेको जिकिर। कंग्रेसको भातृ संगठन नेपाल तरुण दल अधिवेशनमा खुकुरी प्रहार हुँदा 4 घाइते। शनिबार बेसी सहरमा भएको तरुण दल लमजुङको 5औं जिल्ला अधिवेशनको उद्घाटन सत्रमा संस्थापन पक्षका युवाहरूले इतर पक्षका युवामाथि खुकुरी प्रहार गर्दा घाइते भएको प्रहरीको भनाई। केही घाइतेलाई प्रदेश अस्पताल लमजुङमा सामान्य उपचारपछि थप उपचारका लागि चितवन मेडिकल कलेज भरतपुरमा लगियो। नेपालमा रेमिट्यान्सका नाममा अवैध पैसा भित्रिरहेकोमा नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाद्वारा आशंका व्यक्त। गत महिना मात्रै करिब 2 खर्ब रेमिट्यान्स भित्रिएको तथ्याङ्क रहेको भन्दै यही कारण राष्ट्र ब्याङ्कको गभर्नरमा नियुक्तिमा चलखेल भएको हुन सक्ने तर्क। संविधानमा गभर्नर पद सुशासन र भ्रष्टाचार अन्त्य गर्नुपर्नेमा देशमा दण्डहीनता बढ्दै गएकाले जनतामा असन्तुष्टि देखिएको जिकिर। दलाल र बिचौलियाहरू विरुद्ध सङ्घर्ष गरेकै कारण आफू नेतृत्वको सरकारलाई हटाएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। माओवादी केन्द्रलाई 3-3 पटकसम्म सरकारमा पुर्याएको कंग्रेस र एमाले नभएको तर्क। अहिले जनताको अधिकार खोसिने खतरा भएकाले मध्य पहाडी र तराई मधेस जागरण अभियान चलाएको भनाई। मदन भण्डारी र जीवराज आश्रितको मृत्युको घटनाका बारे उजागर हुनुपर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। विचार मिल्नेहरूसँग पार्टी एकता गरेर अघि बढ्ने, विचार मिल्नेहरूसँग हातेमालो गर्दै सम्भव भएसम्म पार्टी एकता गरेर अगाडि बढ्ने बताउँदै मदन भण्डारीको नेतृत्वमा पनि एकताबद्ध गर्ने काम भएको स्मरण। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीसँग नेपाल भ्रमणमा रहनुभएका कतारका विदेश मन्त्रालयका जलवायु परिवर्तन तथा दिगोपना सम्बन्धी विशेष दूत बदर उमर इस्माइल अल तफाबीच भेटवार्ता। सगरमाथा संवादका क्रममा भएको भेटवार्तामा दुई देशबीचका आपसी हितका विविध विषयमा छलफल भएको मन्त्रालयद्वारा जानकारी। नेपाल भ्रमणमा रहनुभएका भुटानका ऊर्जा तथा प्राकृतिक स्रोत मन्त्री जेम छिरिङबीच भएको भेटमा पनि नेपाल र भुटान दुवै हिमाली मुलुक भएको र जलवायु परिवर्तनबाट बढी प्रभावित हुनु परेको परिस्थितिमा साझेदारी गरेर अघि बढ्ने विषयमा छलफल। हिन्दूकुश हिमालय क्षेत्रका जनताले विश्वव्यापी कार्बन उत्सर्जनमा न्यूनतम योगदान गरे पनि ठूलो असर भोग्न बाध्य भएको वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीको भनाई। हिमालय क्षेत्रको तापक्रम वृद्धि दर विश्वको औसतभन्दा धेरै रहेको उल्लेख गर्दै यसले जनजीवन र पारिस्थितिक प्रणाली दुवैलाई गम्भीर असर पारिरहेको तर्क। अहिले यस क्षेत्रले मुलुकहरूको चरम मौसमी अवस्थाको सामना गर्नु परेको धारणा। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देवासँग जापानका उपविदेश मन्त्री इक्विनो अकिकोबाट शिष्टाचार भेटवार्ता। सो अवसरमा मन्त्री डाक्टर राणाले उपमन्त्री अकिकोलाई सगरमाथा संवादमा सहभागी तथा सिन्धुली बर्दिवास बाटोको पुनर्निर्माण तथा मर्मत सम्भारका लागि सहयोग गरेकोमा धन्यवाद ज्ञापन गर्नुभएको राणाको निजी सचिवालयद्वारा जानकारी। सर्वहारा श्रमिक वर्गको एउटै पार्टी नबनाएसम्म देशमा क्रान्ति सम्भव नरहेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको तर्क। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा शनिबार आयोजित मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै अहिलेको अन्तर्विरोधलाई चिरेर सही ढंगले निक्योल गर्न आवश्यक रहेकोमा जोड। यसका लागि कम्युनिस्ट पार्टीलाई अझ बढी सही वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तको आधारमा एकताबद्ध बनाउनु पर्ने धारणा। काठमाडौँ उपत्यकामा बसोबास गर्दै आएका किराँत राई समुदायका राई, सुनुवार, लिम्बू र याक्खा समुदायले शनिबार टुडी खेलमा सामूहिक रूपमा उभौली पर्व मनाए। किराँत समुदायमा वैशाख शुक्ल पूर्णिमाका दिन उभौली पर्व र मङ्सिर शुक्ल पूर्णिमाका दिन उधौली पर्व मनाउने चलन। वैशाख पूर्णिमामा अन्न बाली लगाउने सिजन सुरु हुने भएकाले बाली सप्रियोस् भन्दै प्रकृतिको पूजा गरेर बाली सप्रने किराँत राई समुदायको धार्मिक विश्वास। काभ्रेको धुलीखेल नगरपालिका वडा नम्बर 7 स्थित सञ्जीवनी चोकमा विद्युतको पोलमा काम गरिरहेको एक मजदुरको करेन्ट लागेर मृत्यु। करेन्ट लागेर सर्लाहीको ईश्वरपुर नगरपालिका 12 घारीबथान बस्ने वर्ष 28 का उपेश परियारको शनिबार बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मिन बहादुर घलेद्वारा जानकारी। घटनाको अनुसन्धानका लागि प्रहरी टोली खटाइएको र सबलाई पोस्टमार्टमका लागि धुलीखेल अस्पताल पठाइएको भनाई। जनता समाजवादी पार्टी नेपालले हालै गठन गरेको केन्द्रीय परिसंघले देशको सबै उत्पीडित समुदायलाई समेटेर वृहत अन्तर्क्रियासहितको खबरदारी सभाको आयोजना गर्यो। शनिबार दिउँसो वीरगञ्जको टाउन हलमा आयोजित उक्त सभालाई प्रमुख वक्ताका रूपमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवद्वारा उद्घाटन। नागरिक अधिकार, समानता, स्वतन्त्रता र सामाजिक न्यायका लागि संयुक्त सङ्घर्ष गर्ने उद्देश्यले केन्द्रीय परिसंघको ब्यानरमा वृहत अन्तर्क्रियात्मक खबरदारी सभा आयोजना गरेको जसपाको भनाई। एमाले जनताको बहुदलीय जनवादकै जगमा देशको प्रमुख राजनीतिक शक्ति बन्न सफल भएको नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलको जिकिर। तत्कालीन महासचिव मदन भण्डारीको नेतृत्वमा विकास भएको जब जखै जगमा पार्टीले 2051 सालमा संसदको सबैभन्दा ठूलो दल बनेको उल्लेख। पार्टीमाथिको प्रतिबन्ध लगायतका विभिन्न समयमा चुनौतीको सामना गर्दै पार्टी अघि बढिरहेको जिकिर। युक्रेनको उत्तरपूर्वी बिलोपिलिया सहरमा यात्रुवाहक बसमा रुसी ड्रोन आक्रमणबाट 9 जनाको मृत्यु। शनिबारको आक्रमणबाट अन्य 7 जना घाइते भएको स्थानीय अधिकारीहरूको भनाई। रुस र युक्रेनले 2022 पछि पहिलो पटक प्रत्यक्ष शान्ति वार्ता गरेको केही घण्टापछि युक्रेनमा रुसी सेनाले आक्रमण गरेको सुमी क्षेत्रीय सैन्य प्रशासनद्वारा पुष्टि। टर्कीको इस्तानबुलमा 3 वर्षपछि युक्रेन र रुसी प्रतिनिधि मण्डलबीच युद्ध अन्त्य गर्ने विषयमा भएको बैठकमा कैदीबन्दी रिहा गर्न दुवै देश सहमत। सहमति अनुसार रुस र युक्रेनले 1-1 हजार युद्धबन्दी रिहा गर्ने टर्कीका विदेश मन्त्री हाकान फिदानद्वारा जानकारी। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग प्रत्यक्ष वार्तामा बस्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेनी पक्षको appeal. ACC men's under 16 East Zone Cup 2025 को सुदूरपश्चिम छनौट बैतडीमा हुने प्रतियोगिता यही जेठ 8 गतेदेखि बैतडीको दशरथ क्रिकेट रंगशाला सुन्दरखालीमा हुने सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका सचिव लक्ष्मण दत्त भट्टद्वारा जानकारी। प्रतियोगितामा नेपाल क्रिकेट संघमा आबद्ध सुदूरपश्चिमका 8 जिल्लाको सहभागिता रहने। जेठ 8 गते हुने उद्घाटन खेलमा बैतडी र बझाङ बीचको खेल हुने।